रामेछापको सुनापति गाउँपालिकाको दुई स्थानमा बोधिचित्तको व्यवसायिक खेती गरिएको छ। पानी कम चाहिने र सोचेभन्दा बढी आम्दानी हुने भएपछि गाउँपालिकाले नै यसको खेतीलाई प्राथमिकता दिएको हो। बोधिचित्तको दाना बिक्रीबाट यस आर्थिक वर्षमा मात्रै सुनापतिका किसानले २ करोड ५० लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्न सफल भएका छन्।
रामेछापको सुनापति गाउँपालिकाको बेथान र खन्यापानी गरी दुई स्थानमा पकडी क्षेत्रको रूपमा विकास गर्ने गरी बोधिचित्तको खेती गरिएको छ। बोधिचित्तको दाना बिक्रीबाट सोचेभन्दा बढी रकम आउने भएपछि सुनापति गाउँपालिकाको केही स्थानका किसानले 17 वर्ष अघिदेखि नै बोधिचित्तको खेती गर्दै आएका थिए। किसानले सुरुमा बोधिचित्तको एउटा बिरुवालाई 5000 रुपियाँसम्म तिरेर छिमेकी जिल्ला काभ्रेको तिमालबाट ल्याएर रोपेका हुन्।
कृषक दाजुभाइ दिदीबहिनीहरूले सबैले गरेर चाहिँ हाम्रो यो गाउँमा चाहिँ लगभग 2.5 करोड जतिको चाहिँ भइरहेको छ।
बोधिचित्तको दाना बिक्री गर्दा एउटै रुखबाट 75,000देखि 60 लाख रुपियाँसम्ममा बिक्री भएपछि किसानको ध्यान अन्य बालीमा भन्दा बोधिचित्तको रुख लगाउनेतिर आकर्षित भएको हो। अहिले एक घरले बोधिचित्तका 60देखि 600 वटासम्म बिरुवा लगाएका छन्। बिरुवा रोपेको 3 वर्षमा दाना लाग्न सुरु गर्ने बोधिचित्तको सुरुका केही वर्षमा ठुला दाना लाग्ने र उक्त दानाको मूल्य कम आउने गर्दछ। रुख छिप्पिँदै जाँदा दाना साना लाग्न थालेपछि त्यो दाना सबैभन्दा बढी मूल्यमा बिक्री हुने गरेको छ। 7 mm 3 सुरे एउटा मालाको नेपालमै 8 लाख रुपियाँसम्ममा बिक्री हुने गरेको छ। बोधिचित्तको दाना बिक्रीबाट एकातिर किसानले सोचेको भन्दा बढी मूल्य पाउने, अर्कोतर्फ बिक्रीका लागि बजार पुर्याइरहनु नपर्ने भएकाले पनि किसान पछिल्लो समयमा बोधिचित्तको खेतीतर्फ आकर्षित भएका हुन्। सिँचाइको अभावमा परम्परागत निर्वाहमुखी खेती गर्दै आएका किसान अहिले अन्य खेतीबाली लगाउन छाडेर बोधिचित्तको खेती गर्न थालेका छन्। बोधिचित्तको साना दानाबाट बनेको माला बुद्ध धर्म मान्ने लामाहरूले मन्त्र जप्नका लागि प्रयोग गर्छन्।
बुद्ध चित्त मालालाई चाहिँ हामीले दुईटा वडामा, 5 नम्बर वडा र 4 नम्बर वडामा सबभन्दा हामीले व्यवसायिक रूपमा नै खेती गर्ने भन्ने हामीले अगाडि बढिराखेका छ। त्यस्तो गर्दाखेरि यसपाल मात्रै हामीले एउटै वडामा मात्रै हामीले करिब करिब यसपाल हामीले 2.5 करोडभन्दा बढी आम्दानी लिएको छ।
ठुलो रुखमा साना दाना लाग्ने भएकाले दाना चोरी हुने डरले कतिपय किसानले त रुखको सुरक्षा दिएर दिनरात रुँग्ने मान्छे नै राख्ने गरेका छन्। कान्तिपुर समाचारका लागि दीपक भट्ट, बेथान, रामेछाप।